हार्दिक जय नेपाल टक्राउन चाहन्छु। जय नेपाल। हामी यो शिक्षकहरूको छाता सङ्गठन नेपाल शिक्षक संघ हरेक वर्ष यो लगभग साउन महिनादेखि यो चैतसम्म हामी एउटा मेलामा हुन्छौँ कि हामी नवीकरण गर्छौँ र त्यसपछि सदस्यता नयाँ विस्तार गर्छौँ। त्यसपछि आफ्ना भेलाहरू आफ्नो स्तर अनुसारको स्थानीय तहदेखि केन्द्रीय समितिसम्म हाम्रो प्रतिनिधि सभाहरू गर्छौँ। त्यहाँ हामी एक वर्षका कार्यक्रमहरूको बारेमा जानकारी दिने र आगामी कार्यक्रमहरू तयार गर्ने, अनुमोदन गराउने कामहरू हामी गरिरहेका हुन्छौँ। यसै सन्दर्भमा आज बनेपा नगर समितिले लगभग जिल्ला कार्य समितिको भन्दा एक हप्ता अगाडि यो कार्यक्रम गर्न गइरहेको छ। यो कार्यक्रमको सफलताको शुभकामना दिन चाहन्छु र यहाँहरू सबैलाई यही 24 गते, फागुन 24 गते बनेपा पार्टी भेन्यूमा नेपाल शिक्षक संघ जिल्ला कार्य समितिको यस्तै प्रतिनिधि सभा छ। त्यहाँ यहाँहरूको लागि सबैलाई आमन्त्रण पनि गर्न चाहन्छु। यहाँहरूको उपस्थितिको लागि हार्दिक निमन्त्रण गर्न चाहन्छु। र जहाँसम्म अब प्रतिनिधि सभा छ, यो प्रतिनिधि सभाले आफ्नो वार्षिक गएका कामहरूको अनुमोदन गराउने र नयाँ कामहरू प्रस्ताव गर्ने कामहरू गर्छ र यो बनेपा नगर समितिको कामहरू पनि होला भन्ने लाग्छ र यसलाई आफ्नो प्रतिवेदन मार्फत कामहरू अगाडि बढाउनेछ, गर्नेछ। र आज यहाँ मात्र होइन, मण्डल देवपुरमा पनि यस्तै कार्यक्रम हुँदैछ। हिजो बेथानचोकमा सकियो र आज खानीखोलामा पनि हुँदैछ र महाभारतमा पनि हुँदैछ। लगभग जिल्लाका हिसाबले, जिल्लामा भएका स्थानीय तहका हिसाबले आज हामी अन्तिम अन्तिम दिनमा छौँ स्थानीय तहहरूको सक्ने क्रममा। र हामीसँग यो पेसागत क्षेत्रमा हामी आबद्ध हुनु, गोलबद्ध हुनु अति आवश्यक छ। अहिले स्थानीय तहहरूमा रहेको शिक्षाको अधिकारले गर्दा स्थानीय तहहरूको ज्यादती बढेको छ। मैले त यी स्थानीय तहहरूका सरकारहरूलाई श्री छ भन्ने गरेको छु, किनभने अहिले सङ्घीय ऐन आएको छैन। सङ्घीय ऐन नआएकै अवस्थामा पनि स्थानीय तहहरूले आफूले विभिन्न मन लागे रूपमा ऐनहरू बनाएर हामीमाथि ज्यादती गर्ने, हामीलाई विभिन्न, विशेष गरेर हाम्रो शिक्षक सङ्घ काङ्ग्रेससँग आबद्ध विचारका कारणले हामीलाई हेप्ने, हामीलाई तर्साउने, धम्क्याउने र हामीलाई घरपाइकभन्दा टाढा पार्ने कामहरू गरिरहेका छन्। र यो पेसागत समस्याहरूमा हेर्ने भने हामी जो काम गरिरहेका छौँ, काम गरिरहेका मान्छेहरूको सबैको पेसागत समस्या छ। जुनसुकै प्रकारको शिक्षक भए पनि, अस्थायी होस्, राहत होस्, स्थायी होस्, बाल विकास कर्मचारी सबैको आफ्नो खालको समस्या छ। र यो समस्याहरूमा जुझ्नको लागि पनि हामी एकताबद्ध हुनुको विकल्प छैन। त्यसैले साथीहरू, जो जो यो क्षेत्रमा, यो बनेपा नगरपालिकामा जो जसको नवीकरण भएको छैन ती सबै साथीहरूलाई नवीकृत हुनको लागि र जो जो यहाँ नगरपालिकामा अहिले स्थायी भएर आउनु भएको छ ती साथीहरू वा सरुवा भएर आउनुभएको छ, त्यस्ता साथीहरूलाई पनि यहाँहरूले आफ्नो यो संस्था नेपाल शिक्षक सङ्घमा आबद्ध गर्नको लागि पनि यहाँहरूको प्रयास रहोस् भन्ने कामना गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। र यसै गरी अब हामी प्रतिनिधि सभा आउँछौँ। अहिले आदरणीय प्रमुख अतिथि केन्द्रीय सचिवले इङ्गित गर्न खोज्नु भएको छ कि हामी पार्टी र नेपाल शिक्षक सङ्घ एउटा शुभेच्छुक संस्थाको एकदम नङ र मासुको जस्तो सम्बन्ध हुनुपर्ने हो। हाम्रो विधानमा त त्यही कुरा बोल्छ। काङ्ग्रेसको विधानलाई हेर्ने भने पनि काङ्ग्रेसको विधानको 42(2) धारा 42 को उपधारा 2 मा के लेखेको छ भने आफूसँग विचार मिल्ने, लोकतन्त्र, मानव अधिकार, विधिको शासनसँग कुरा मिल्नेहरू हाम्रा शुभेच्छुक संस्था हुन सक्छन् भन्ने त्यहाँ लेखिएको छ। तर काभ्रेको सन्दर्भमा मैले धेरै ठाउँमा भन्ने गरेको छु। अहिले हामी यति बेला हामीले जिल्ला सकेको पनि लगभग एक महिना हुन्थ्यो यदि हाम्रो सेड्युलमै रहने हो भने। तर यहाँ हामीमाथि विघ्न बाधा पार्ने काम भयो। नेपाल शिक्षक सङ्घले आफ्नो सेड्युल 75 सालमै हामीले चैतमा नै आफ्नो सेड्युल बनायौँ। हामीले हरेक साथीहरूको, शिक्षक सङ्घका साथीहरूको हात हातमा विद्यालयमा, सबै विद्यालयहरूमा हामीले क्यालेन्डर पठाएको छौँ। त्यो क्यालेन्डरमा यहाँहरू सबैले हेर्न सक्नुहुन्छ, थाहा छ कि हाम्रो प्रतिनिधि सभाहरू माघ महिनामा सबै सकिसकेका हुन्थे। माघमा हामी जिल्ला प्रतिनिधि सभा सकिसकेका हुन्थ्यौँ। तर यहाँ विविध कारणले गर्दाखेरि, कसलाई चित्त नबुझेका कारणले, विशेष गरेर पार्टीको नेतृत्वलाई चित्त नबुझेका कारणले हाम्रा प्रतिनिधि सभाहरू रोकिए। काहीँ वनभोज, पार्टीको वनभोज पऱ्यो, काहीँ के पर्यो, यो कार्यक्रम गर्नुहुन्न भन्ने खालका कुराहरू आए। त्यसैले आदरणीय नेतागणहरूलाई यो पार्टीको विषयवस्तु बनोस्। मैले त केन्द्रमा कुरा उठाइसकेको छु। हाम्रो सङ्घीय सदस्य यहीँ हुनुहुन्छ। अस्ति प्रदेशको मिटिङमा मैले कुरा उठाएको छु। हाम्रो महासचिवज्यूले यो चाहिँ हाम्रो सङ्घीय कार्य समितिको एजेन्डाको रूपमा बन्छ भन्नुभएको छ। र यो अरू सङ्घीय कार्य समितिका वा हाम्रा प्रदेशका कार्यक्रमहरूमा पनि म कुरा उठाउँछु कि हामी भातृ संस्था होइन, शिक्षक सङ्घ भातृ संस्था होइन। हामीलाई पार्टीको सहयोग चाहिन्छ र हामीले पार्टीलाई पनि सहयोग गरिरहेका छौँ। त्यसैले हामीलाई स्वतन्त्र रूपमा काम गर्न दियोस्। हामी पार्टीको कुनै व्यक्तिको वा कुनै नेताको ले यसो गर भन्दैमा हामीलाई त्यो गर्न हामी बाध्य छैनौँ। किनभने काङ्ग्रेसले विधि मान्दाखेरिसम्म हामी विधि मान्छौँ, काङ्ग्रेसले विधि मान्दासम्म हामी काङ्ग्रेस मान्छौँ, अन्यथा हामी काङ्ग्रेस नमान्न पनि सक्छौँ। किन हामी पेसा मान्छौँ, शिक्षक सङ्घ मान्छौँ, लोकतन्त्र मान्छौँ, मानव अधिकार मान्छौँ। त्यसैले विधिको शासन अवलम्बन गरेको भन्ने, तर अरू संस्थाहरूको, अरू शुभेच्छुक संस्थाहरूको काममा हस्तक्षेप हाल्ने जिल्ला कार्य समितिका केही नेताहरूको र क्षेत्रीय समितिका केही साथीहरूको लहरका पछाडि हामी लाग्न सक्दैनौँ। त्यसैले यो भोलिका दिनहरूमा यस्ता गतिविधिहरू नहोस् भन्ने पनि कामना गर्न चाहन्छु। र साथीहरू, हामीले हाम्रा पेसासँग आबद्ध हुने, पेसालाई मजबुत बनाउने काममा हामी लाग्नुपर्छ। हाम्रो पेसा नै हाम्रो पहिलो प्राथमिकता हो। त्यस पछाडि हामीले पेसालाई राम्रो बनाउँदै हामी संलग्न शिक्षक सङ्घलाई राम्रो बनाऊँ, पार्टीलाई हामी संलग्न पार्टीलाई राम्रो बनाऊँ र आफ्नो कार्य क्षमतालाई हामीले देखाउँ भन्दै यो बनेपा नगर समितिको यो आजको कार्यक्रम भव्य सभ्य बनोस् र यसले राखेका कुराहरू, यसका प्रतिवेदनमा आउने कुराहरू सबै पूर्ण हुन् भन्दै कार्यक्रमको सफलताको शुभकामना दिँदै आज यही कार्यक्रममा अहिले हाम्रो केन्द्रीय सदस्यज्यूले भनेकै जस्तो मेरै वडामा कार्यक्रम हुँदैछ र त्यहाँ हाम्रा नेपाली काङ्ग्रेसका सहमहामन्त्री प्रकाश चन्द्र महत आउनुहुँदैछ। त्यसैले यहाँहरूको बिचमा पुरा समय बस्नु नसकेको हुँदा जिल्ला कार्य समितिको शुभेच्छासहित यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।